नमस्ते सबैजनालाई, आज फेरि नयाँ अर्को भिडियो लिएर आएको छु है। पछि पहिलाको भिडियोहरू हेर्नुहुन्छ भने गएर हेर्नु होला। रेस्टुरेन्ट जानु लाग्यो है, दसैँ पनि भोलि हो। त्यो खसीको अर्डरहरू टन्न आएको रहेछ है। त्यही भएर अब दिदीहरू चाहिँ रेस्टुरेन्टमा हुनुहुन्छ। अब यसो गएर अब खसी ससी काट्नु छ। त्यही हो, अब भोलि दसैँ, सबैलाई ह्याप्पी विजय दशमी हो।
ए
ए पुरै खसी काट्दै कतिवटा काट्नु हो?
दुईटा दुईटामा नि यहाँ अर्डर नगरेकोहरू 5-6 किलो बेच्यौँ।
दुईवटा रे।
लिन आएको थियो त्यो भाइहरू।
खै दिदी कतिजना हेर।
दिदी त फेरि त्यहाँ आज लास्ट हो रे त, तिर्ने के के को पैसा हो भनेर फेरि दिदी गयो के। अनि मैले एउटा खसी 12 किलो त्यहाँ पोका बनाएर राखेँ, अनि एउटा यता अर्को एउटा यहाँ राखेँ। अब यो काट्दैछु।
अब कतिवटा बाँकी छ र?
अब यो एउटा अनि यो एउटा अनि त्यहाँ एउटा छ। घर म खानासाना बनाएँ, दिदीहरू
कस्तो अँध्यारो भएको।
अँधेरो भयो। यहाँ मासु ए खसी चाहियो हो र, बत्ती बालिदिउँ।
यहाँ है खसी अँध्यारो आएछ क्या। ल खसी चाहिएमा कन्ट्याक्ट गर्नु है, खामैदाको थकाली भान्साघर।
त्यो चाहिँ खिच्नु भयो। ल यहाँ अब भाइले काट्यो अघि बहिनी, मैले, अब यहाँ भाइले काट्दैछ।
भोलि दसैँ
भोलि होइन काले पर्सि।
भोलि पर्सि टिका त
अच्छा।
बिहिबार भोलि 1 तारिक हो नि त।
2 तारिक होइन त्यो त। ए भोलि 1 तारिक हो।
आज लास्ट हो। यो मासु मात्र हो, 7 केजी भएर।
खै पाँच खै यस्तो खै यस्तो त्यसो त्यो मासु मासुतिर हड्डी हड्डी एकतिर गर तैँले।
ऊ त्यो त्योमा नमिसाए छुट्टै राख फेरि।
त्यसो भने तपाईँले मासु गर्नु, म
भाइ र अहिले बहिनीले काट्दै।
यहाँ चाहिँ
एकदम फ्रेस, एकदम राम्रो छ मासु।
फ्रेस एकदम राम्रो छ मटन है, कसले चाहिएमा।
यो चाहिँ युट्युबमा राख्दा हेर्दा त दसैँ सिद्धिसकेको हुन्छ
छ्या अब त्यस्तो त नगराएका थिएँ।
भोलि हो त नि, यो त हाल्दै भयो त अनि भोलि नै।
होइन? दसैँको त
कस्तो राम्रो देखेको यहाँमा। सानसानो खिच्दैछु है मैले त भिडियो। कहाँ देखिस्?
ल काटेर भ्याएँ है। यहाँ मासु यता आज साउनीलाई लट्री लाग्छ भने
ल
लट्ठी लाग्छ अहिले खाने त लहर खुवाउने हो कि लट्ठी लाग्छ।
ल
ए यही मटनको झोल बनाएर खुवाउने हो।
यही मटनको झोल खुवाउने तिमीहरूलाई अनि
साँच्चै
धन्य म आएर झ्यामझ्याम तिनवटा त मैले काटेँ।
भयो छिटो भयो। त्यही दुईवटा हामीले काट्दै थियौँ,
दुईटा हामीले काटेको। ल धन्यवाद।
तिनवटा यहाँ
अलि यही मासुको झोल खाने हो। अहिले देखाउँछु नि फेरि खाएको पनि बनाएको पनि।
बनाउने फेरि यता।
हो एक दुईटा हाल्नु त यसलाई 1 किलो लहर गइहाल्छ।
गर्ने खानुपर्छ।
घुम्न गयो अब यहाँ काटेर नि भ्याएँ,
जाने हो अहिले कार्यक्रम काटेर भ्याइयो। अब के काम छ त, खाना नि बनाइदिइसकेछ।
है। ल
काटेर भ्याएँ, हातै दुखाइदियो।
अरिगातो गोजाइमासु।
सिद्धि 5 किलो मटन सिद्धि काटेर, 5 किलो मटन।
अरे कहना क्या चाहते हो?
ए
5 किलो पाँचवटा भन्न के
ए 5 किलो रे, पाँचवटा।
होल पाँचवटा के को 5 किलो भन्छ हो। म त के भन्छ भनेछु,
पाँचवटा खसी काटेर भ्याइयो।
के भन्छ भनेको म त 5 किलो 5 किलो भन्छ।
कहिले कहिले टङ स्लिप हुन्छ नि त।
5 किलो 5 किलो।
खसी काट्ने मान्छे त भर्खर आउँछ, सिद्धेपछि आउँछ खसी काट्दा।
कतिवटा काटेको दिदी?
अलिक छिटो आउनुपर्छ नि
काले त है उयो घर
घर लाने।
A few moments later.
ल आजको मेरो है ट्याक्क यहाँ छ है। अब खाना लाग्यो है पुरै। इतादाकिमासु। सुकुटीमा अलिक पिरो कम भएछ सुकुटीमा।
केमा सुकुटीमा पिरो कम, पिरो कम हो र। त्यो मटन नै खिच्यो हुन्थ्यो त। आइज खिच्ने भए
ल चेस है गाइस। खै त्यो पाँचवटा जति खसी थियो।
त्यही काटेर अब एकछिन घर आएर फ्रेस भएर होइन अब यहाँ बसेर खानु लाग्यो। त्यही खसी यहाँ दिदीले बनाउँदै हुनुहुन्छ है।
मैले यहाँ टमाटर हालेँ।
यहाँ दिदीले त्यही खसी बनाउँदै हुनुहुन्छ।
आजको खसी मटन
आज खसी आम्बो।
यस्तो छ।
त्यो निरा छ नि, निरा माथि लास्टमा हाल्ने।
लास्टमा
पिरो पिरो बनाउनु है।
पिरो बनाउँछ।
फ्रेस मटन, फ्रेस खसी।
यस्तो हड्डीवाला छालावाला मटन पुरा है छ, नली हड्डी चुस्ने मजाको छ।
पुरै नली नली। ल खामै त परिवार खाने मेरो घरमा आयो भने चाहिँ, तर भोलि चाहिँ बाँकी हुन्छ कि हुन्न थाहा छैन। दामी देखेछ ल। आज चाहिँ भात चाहिँ दह्रो जाने भयो भने झन् यसो दुब्लाउनु पऱ्यो भनेको यस्तो यस्तो बनाउँछ फेरि, अनि
डराउँछ मोटाउँछ
दुब्लाएर अलि दुब्लाएर घटिदिएको अरे फेरि अब पहिलाकै लेभलमा आउनु लाग्छ फेरि है।
मामा
किन दुब्लाउनु
मामा अब सिक्स प्याक निकाल्ने हो नि त अनि।
किन दुब्लाउनु पर्यो भन्छ।
ल अहिले पछि देखाउँला है त। आम्बो
यो तरकारी नि खाने है काली अहिले यो च्याउको।
Please subscribe.
अलि ठुलो स्वरले।
Please subscribe. अच्छा अच्छा।
अच्छा मामाको भिडियोलाई के गर्ने रे?
लाइक सब्सक्राइब होइन, Like subscribe
Like subscribe. Like subscribe.
comment.
Good. ल अब खाना खान लाग्यो है। अघिको मटन खसीको मासु यहाँ है।
重 いママ重い重い重い重い重い重い重い。
खाना खान लाग्यो।
こっちが重い。
ल अब हामी चाहिँ खाना खान लाग्यो है।
म त हड्डी हड्डी खाने
ल
अर्को भइ नि हुन्थ्यो त।
दिदीहरू छ।
है, यो के अरे के भन्छ अरे नली हड्डी है।
अनि
अच्छा
नली होइन, त्यस्तो नली त छैन त्यो।
खै आएन
नली छैन त अनि त्योमा अनि
छ के
हो रेला हुन्छ नली, यसलाई हुन्छ ओए धन्न हो रेला हुन्छ नली।
खै आएन त्यसो भए
ए
खाए ल।
कसको बाजे
हाम्रो दाँतलाई ठिक्क हुने रहेछ क्या
खाना खान लाग्यो है। अघिको काटेको खसी है।
हाम्रो दाँत रे मेरो होला नि।
मेरो क्या।
तरकारी ल्याउनु भयो?
ल
तरकारी के पत्ता छ च्याउ र आलुको।
ए भगवान् कति धेरै खाने हो क्या।
बुढीको चाहिँ काम छ होइन, अहिले कामबाट कति 10 बजीतिर आउँछ। हामी चाहिँ खाना खान लाग्यो है।
यी हामी खायौँ ल।
यिनीहरूले त मलाई त दुब्लाएको देख्न सकेन अरे।
आज काटेको फ्रेस फ्रेस खसी।
होइसी
ल
सब सानो सानो हो, मेरो मात्रै ठुलोमा छ भने।
म त यो थप्छु नि त मैले फेरि थप्ने बानी छ।
ल खाएपछि देखाउनु है त गाइस है। यो चना र आलुको तरकारी।
भातै देखेन। प्याज पनि म त अगाएँ त दुई गाँस खाँदै
खानु है, म त खान्न है म त।
ल खाएपछि देखाउँला है त।
पाक्न चाहिँ।
खाना नि खाइयो है, ड्याममा हो। खासै आज त्यस्तो केही थिएन होइन।
यो त भाइले ल्याएको रे त
आज चाहिँ पसलमा चाहिँ हेर्दा त्यो खसीको अर्डर आएको थियो, त्यो काम भ्याएर यताउता गरेर खसी ससी काटियो है।
कसले ल्याएको भने तर गएको होइन रे, भाइ र नानी गएको र ल्याएको रे। तर उ गरेर बढी त्यो सोप त तर गरेर ल्याएको रे।
होइन होइन
निकाली र भाइले ल्याएको ल्याएको रहेछ रे।
खसी ससी काट्यो होइन, खाइयो।
भाँडा मान्छे साबुन छैन रे काले।
छ त तल छ, कालोमा छ।
भाँडा कस्तै घिन लाग्ने भएको कि।
त्यो अब फेरि मैले त भोलि दसैँ होला भनेको त पर्सि पो रहेछ है। आज 30 तारिक, भोलि 1 तारिक, 2 तारिक चाहिँ दसैँ।
कहाँ छ रे ओइ काले भाँडा धुने?
त्यहाँ छ कि तलपट्टि कालोमा, कालो हो क्या।
कालो रे कालो।
त्यही हो खास भने त्यो अलिकति यसो कन्टिन्यू दिउँ भनेर होइन, त्यो हप्तामा 2-3 वटा यसो ब्लग बनाऊँ भनेर हो।
यताबाट किनेर ल्याए जस्तो। हो त्यहीसम्म चलाउनु त्यहीमा पानी हालेर।
अरू बेला चाहिँ त्यो कन्टिन्यू दिन सकेको थिएन। त्यही हो। अब भिडियो हेर्नुहुन्छ होइन, तर सब्सक्राइब गर्नुहुन्न, त्यो सब्सक्राइब पनि गर्नु होला। ल आजलाई यति नै, पछि फेरि नेक्स्ट ब्लगमा भेटौँला है। दसैँको ब्लग चाहिँ खतरा आउँछ है गाइस है। ल यसो माया गरिदिनु होला। आजलाई यति नै, ल बाई, चाउ।